कार्यक्रमका आदरणीय सभापतिज्यू, कार्यक्रमका विशेष अतिथि नेपाली काँग्रेस गुल्मीका उपसभापतिज्यू, सचिवज्यू, त्यसैगरी मञ्च आसीन नेपाल महिला सङ्घ गुल्मीकी सभापतिज्यू, नेपाल महिला सङ्घ क्षेत्रीय समिति, नगर समिति लगायत विभिन्न तह र तप्तामा रहनुहुने मैले अत्यन्तै आदर र सम्मान गर्नुपर्ने सबै पदाधिकारीज्यूहरू, कार्यक्रममा सहभागी सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, नेपाल तरुण दल गुल्मीका अध्यक्षज्यू, नेवी सङ्घका कार्यवाहक सभापतिज्यू लगायत विभिन्न भातृ सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सबै आदरणीय महानुभावहरू, यो साबिक अर्खले गाउँ समितिका नेपाली काङ्ग्रेसका पूर्व सभापतिज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र मैले अत्यन्तै आदर र सम्मान गर्नुपर्ने आजको यो विशेष कार्यक्रममा उपस्थित हुनुभएका सबै महिला दिदी बहिनीहरू सबैमा सर्वप्रथम म जय नेपालको न्यानो हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। उपस्थित महानुभावहरू, पूर्व वक्ता मित्रहरूले भने जस्तै मलाई चाहिँ राम्रोसँग थाहा छ, आज वास्तवमा नेपाली काँग्रेस रेसुङ्गा नगरपालिका वडा नम्बर 4 ले तीज विशेष तथा यो दरखाने कार्यक्रम जुन चाहिँ आयोजना गरिरहेको छ, मैले सर्वप्रथम आजको यो पावन अवसर हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको यो सुखद अवसरमा मैले नेपाली काँग्रेस गुल्मीको तर्फबाट सम्पूर्ण आमा दिदी बहिनीहरू यहाँ उपस्थित हुनुभएका, रेसुङ्गा नगरपालिकाभित्र रहनुभएका, हाम्रो जिल्ला र देशभित्र र देश विदेशमा समेत रहनुभएका सबै आमा दिदी बहिनीहरूप्रति मैले सुख शान्ति र समृद्धिका लागि मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी कार्यक्रमका आयोजकलाई मैले नेपाली काङ्ग्रेसको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु, किनभने अत्यन्तै असहज परिस्थितिमा आज हामीले चाहिँ यो कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। आमा दिदी बहिनीहरू, मलाई राम्रोसँग थाहा छ आज तपाईँहरू आफ्ना मनका बह वेदनाहरूलाई चाहिँ सामूहिक रूपमा चाहिँ यसलाई चाहिँ प्रदर्शन गर्नका लागि हामीले वास्तवमा अहिलेसम्म प्राप्त गरेका हक अधिकारहरूलाई हामीले सधैँभरि चाहिँ गीत र चाहिँ नाचको माध्यमबाट मात्र प्रस्तुत गर्ने होइन। नेपालको चाहिँ प्रजातान्त्रिक इतिहासमा नेपाली महिलाहरूको वास्तवमा अत्यन्तै ठुलो योगदान रहेको कुरा मैले भनिरहनु चाहिँ पर्दैन। हामीलाई राम्रोसँग थाहा छ, आधा आकाश ढाकेको चाहिँ महिला, आधा धरतीभन्दा अझै बढी ढाकेको चाहिँ आज महिलाहरू वास्तवमा चाहिँ राजनीतिक हक अधिकारबाट चाहिँ उहाँहरू अलग हुनुहुन्थ्यो। आफ्ना सामाजिक सांस्कृतिक हक अधिकारहरूबाट महिला दिदी बहिनीहरू वास्तवमा चाहिँ वञ्चित हुनुहुन्थ्यो। त्यही भएर नै वास्तवमा नेपाली काङ्ग्रेसले आजभन्दा झन्डै 7 दशक अगाडिदेखि हाम्रो प्रजातान्त्रिक आन्दोलनमा महिलाहरूको भूमिकालाई सशक्त रूपमा चाहिँ उजागर गर्दै आइरहेको कुरा मैले तपाईँहरूको बिचमा चाहिँ राख्न चाहन्छु। मलाई राम्रोसँग थाहा छ, हामीले वास्तवमा पछिल्लो पटक धेरै हक अधिकारहरू स्थापित गरिसकेका छौँ। चाहे त्यो वास्तवमा चाहिँ अहिलेकै सन्दर्भमा हेर्नुहुन्छ भने यो मुलुकको राष्ट्र प्रमुख अहिले चाहिँ महिला चाहिँ आसीन हुनुहुन्छ। यसको पछाडि श्रेय वास्तवमा नेपाली काङ्ग्रेसलाई जान्छ। हामीले हिजो न्यायपालिकाको प्रमुखमा महिलालाई चाहिँ हामीले चाहिँ ल्याइसक्यौँ। हामीले चाहिँ यो मुलुकमा नीति निर्माण गर्ने तहमा व्यवस्थापिकाको सभामुख जस्तो चाहिँ महिलालाई हामीले चाहिँ निर्वाचित गरिसकेका छौँ। यसबाट के बुझिन्छ भने नेपाली काङ्ग्रेस साँचो अर्थमा महिला मैत्री संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा आएका कारणले मात्र आज मुलुकमा समावेशिताको यो लहर चाहिँ अगाडि बढेको छ। समानुपातिक प्रतिनिधित्वलाई अहिलेको चाहिँ संविधानले सुनिश्चित गरेका कारणले मात्रै वास्तवमा अहिले महिलाहरूको हक अधिकारहरू एकपछि अर्को गर्दै हरेक ठाउँमा, चाहे त्यो नीति निर्माण गर्ने तहमा होस्, चाहे त्यो कार्यान्वयन गर्ने तहमा होस्, चाहे चाहिँ जुनसुकै ठाउँमा पनि अहिले नेपाली महिलाहरूको हक अधिकारलाई स्थापित गर्ने काम नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको कुरा मैले यहाँ भनिरहनु पर्दैन। मैले यो कुरा किन सम्झाइरहेको छु भने हामीले मुलुकमा पछिल्लो पटक वास्तवमा समावेशी संविधानलाई चाहिँ निर्माण गरिसकेका, गणतान्त्रिक संविधानलाई निर्माण गरिसकेका छौँ। 240 वर्षसम्मको राजतन्त्रलाई समाप्त गरेर हामी वास्तवमा चाहिँ अहिले गणतान्त्रिक संविधान अन्तर्गत तपाईँ हामी वास्तवमा चाहिँ निर्देशित भएर अगाडि बढिरहेको सन्दर्भमा यो संविधानले सबै अधिकारहरूलाई प्रत्याभूत गरेको छ। चाहे त्यो महिला मैत्री भन्नुहोस्, चाहे दलितहरू भन्नुहोस्, चाहे सीमान्तकृतहरू भन्नुहोस्, चाहे चाहिँ पिछडा वर्गहरू भन्नुहोस्, तमाम वर्ग र क्षेत्रलाई नेपालको अहिलेको संविधानले मात्र चाहिँ सबैलाई समेटेर अगाडि बढेको छ। त्यस कारण म आग्रह गर्न चाहन्छु, यो संविधान निर्माणका लागि यो मुलुकमा चार चारवटा वामपन्थी सरकारहरू परिवर्तन भए, तर वास्तवमा चाहिँ तिनले संविधान दिन सकेन। चाहे त्यो प्रचण्डको कुरा गर्नुहोस्, चाहे त्यो बाबुरामको कुरा गर्नुहोस्, चाहे त्यो झलनाथको कुरा गर्नुहोस्, चाहे चाहिँ माधव नेपालको कुरा गर्नुहोस्, तर चाहिँ चारवटा वामपन्थी सरकार परिवर्तित भइरहँदा मुलुकले वास्तवमा संविधान प्राप्त गर्न सकेन अथवा महिला हक अधिकार स्थापित हुन सकेन, दलित हक अधिकार स्थापित हुन सकेन, गरिबहरूको चाहिँ संविधान निर्माण हुन सकेन। त्यसकारण यो पछिल्लो पटक बनेको संविधानले मात्रै महिलाहरूलाई चाहिँ एकताबद्ध गराएको छ। महिला र पुरुषमा समान किसिमको अवसरहरू दिएको छ। अझै महिलाहरूलाई धेरै ठाउँहरूमा आरक्षित गरेको छ। चाहे चाहिँ हरेक वडाहरूमा महिला बन्ने कुरा होस्, चाहे चाहिँ नगरपालिकाको मेयर भन्दा उपमेयर महिला बन्ने कुरा होस्, चाहे चाहिँ हरेक ठाउँहरूमा महिलालाई चाहिँ अगाडि सार्ने कुरा जुन संविधानले प्रत्याभूत गरेको छ, यो सबै अधिकार नेपाली काङ्ग्रेसका कारणले सम्भव भएको, हामीले गरेको आन्दोलनका कारणले चाहिँ सम्भव भएको। त्यसकारण उपस्थित महानुभावहरू, आज महिलाहरू तपाईँहरू केवल चाहिँ चुला र चौकामा मात्र सीमित हुने होइन, घाँस दाउरामा मात्र सीमित हुने होइन। अब तपाईँहरूले संविधान प्रदत्त जुन अधिकार छ ती अधिकारहरूलाई व्यवहारमा लगाउनका लागि पनि आजको यो तीज समारोहले हामी सबैलाई चाहिँ प्रेरणा दियोस्, मैले यो आग्रह गर्न चाहन्छु। हिजोका जस्ता चुला चौकामा बसेर दुःख वेदनाका कुरा मात्र गर्ने होइन। अहिले वास्तवमा तपाईँ हामी सङ्घर्षको लागि अगाडि बढेनौँ, हामी सडक सङ्घर्षमा अगाडि बढेनौँ, हामीले अधिकार प्राप्तिको लडाइँ लडेनौँ। चाहे त्यो सुशीला हाम्रो चाहिँ कोइरालाको कुरा गर्नुहोस्, चाहे मङ्गलाको कुरा गर्नुहोस्, चाहे त्यो शैलजाको कुरा गर्नुहोस्, चाहे चाहिँ अन्य महिला नेत्रीका कुरा गर्नुहोस्, केवल चाहिँ हामी घरभित्रको चौघेरामा मात्र सीमित भएको भए सायद यो अधिकार आज नेपाली महिलाहरूले चाहिँ पाउन्न थियो होला। त्यसकारण म आग्रह गर्न चाहन्छु, धेरै हक अधिकारहरू स्थापित भइसकेको छ। यो हक अधिकारलाई हामीले व्यवहारमा लगाउनको लागि फेरि एकपटक हामी चाहिँ एकताबद्ध भएर जुर्मुराएर चाहिँ हिँड्नुपर्ने अवस्था मैले चाहिँ देखेको छु। दिदीबहिनीहरू, आज वास्तवमा चाहिँ विद्यालयमा गएकी छोरी घरमा चाहिँ फर्किन्छन् फर्किन्नन्, यो चाहिँ आमा बाबुको लागि चाहिँ चिन्ताको विषय बनेको छ। आज वास्तवमा सामान्य चाहिँ वनपात दाउरा घाँस गर्न गएका हाम्रा दिदीबहिनीहरू सुरक्षित चाहिँ साँझ घरमा फर्किन्छन् कि फर्किन्नन्, यो हाम्रो चाहिँ आज चिन्ताको विषय बनेको छ। तपाईँहरूलाई थाहा छ, निर्मला पन्तको घटना वास्तवमा छिमेकीको घरमा एउटा चाहिँ ट्युसन पढ्न जाँदा तिनीमाथि चाहिँ सामूहिक बलात्कार गरियो र त्यो बलात्कार मात्र गरिएन, स्वयं अहिलेको सरकारले वास्तवमा बलात्कारलाई जोगाउने किसिमको, बलात्कारीको पक्षमा पक्ष पोषण गर्ने किसिमका कुराहरू चाहिँ तपाईँहरूले बाहिर आइरहेको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो सरकारले सुरक्षा मात्र होइन, बलात्कारलाई स्वयं संरक्षण गरेको। त्यसकारण महिला दिदीबहिनीहरू, तपाईँ हामी चाहिँ एकताबद्ध भएर यस्ता चाहिँ गलत क्रियाकलापहरूका विरुद्धमा तपाईँ हामी चाहिँ लाग्नुपर्ने जरुरी मैले चाहिँ देखेको छु। र मलाई लाग्छ कार्यक्रम अत्यन्त चाहिँ यो असान्दर्भिक जस्तो हुनसक्छ भाषणको कार्यक्रम, त्यसमा मैले धेरै कुरा नभनेर हाम्रा चाहिँ पूर्ववक्ताहरूले भने जस्तै अहिले वास्तवमा चाहिँ मूल्य वृद्धि दिन प्रतिदिन चाहिँ बढिरहेको छ। नौ नौ पटक यो सरकारले चाहिँ मूल्य वृद्धि गर्यो। सायद मलाई लाग्छ अहिले नेपाली काङ्ग्रेसको सरकार हुन्थ्यो भने काठमाडौँका कुनै पनि रेलिङहरू सायद चाहिँ रहन्न थियो होला। सायद यसरी चाहिँ महँगी, यसरी चाहिँ करले चाहिँ जनताको ढाड सेक्दा सायद चाहिँ यो देशमा चाहिँ कति ठुलो विद्रोह उपद्रोह भइसक्थ्यो होला। तर नेपाली काङ्ग्रेस एउटा चाहिँ संयमित भएका कारणले हामीले केवल चाहिँ विरोध गरिरहेका छौँ, तर यो संयमताको अर्थ वास्तवमा नसकेर होइन। मैले भनिसकेँ, हामीले वास्तवमा एउटा रचनात्मक प्रतिपक्षको रूपमा हामी रहेका कारणले केही हदसम्म हामी चाहिँ संयमित भयो होला। तर चाहिँ यो सरकारका हरेक ज्यादतीका विरुद्धमा तपाईँ हामी चाहिँ एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता मैले चाहिँ देखेको छु। त्यसकारण उपस्थित महानुभावहरू, आज स्थानीय तहको चुनाव भएको झन्डै 1.5 वर्ष पुग्न थालिसक्यो। एउटा चाहिँ उदाहरणीय काम तपाईँहरूले चाहिँ भन्नुहोस्, यही नगरमा चाहिँ के गर्न सक्यो यो सरकारले, यो देशमा चाहिँ के गर्न सक्यो यो सरकारले? त्यसकारण म आग्रह गर्न चाहन्छु, कतै वास्तवमा चाहिँ अहिले हरेक कोणहरूबाट व्यवस्थामाथि नै प्रश्न चिन्ह चाहिँ खडा भएको छ। सिंहदरबारको अधिकार हामीले गाउँमा ल्यायौँ भनेर हामीले चाहिँ भन्यौँ, तर चाहिँ त्यो सिंहदरबारको अधिकार कुन गाउँमा गयो?
हामीले त्यो चाहिँ सोध्न चाहन्छौँ। अहिले वास्तवमा चाहिँ जनताको दिन प्रतिदिन जन्मदा कर, मृत्यु हुँदा कर, विद्यालयमा चाहिँ जाँदाखेरि कर, हरेक ठाउँमा कर, एक कर मात्र होइन, दोहोरो तेह्रो करले, करको मारले अहिले चाहिँ जनता वास्तवमा चाहिँ अत्यन्तै एउटा चाहिँ आन्दोलित बनिरहेका छन्। यो सन्दर्भमा नेपाली काङ्ग्रेसले वास्तवमा हरेक किसिमका अभियानहरूलाई अगाडि बढाउने कुरा मैले तपाईँहरूको बिचमा चाहिँ आग्रह गर्न चाहन्छु। र सबै नगरवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, निर्वाचनमा हामी वास्तवमा चाहिँ पराजित भयौँला, तर पछिल्लो पटक यो 1.5 वर्षको अवधिलाई मैले नजिकबाट हेरिरहेको छु। मैले अघि भनिसकेँ, चाहे त्यो शिक्षाको क्षेत्रमा होला, चाहे चाहिँ भौतिक विकासको क्षेत्रमा होला, चाहे सामाजिक सुरक्षाको क्षेत्रमा होला, कुनै क्षेत्रमा पनि रेसुङ्गा नगरपालिकाले कुनै किसिमको प्रगति गर्न सकेको छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, अहिले जितेकाको अनुहार हिजो चाहिँ वास्तवमा चाहिँ खुसी देखि, तर मलाई कता कता लाग्छ अहिले जितेकाको अनुहार मैले आफैले चाहिँ मलिन देखेको छु। किनभने केही पनि काम गर्न सकिएन। करोडौँ करोड बजेट हुँदा पनि वास्तवमा हरेक साधन स्रोत चाहिँ उपयोग गर्ने आफू चाहिँ अधिकार प्राप्त हुँदा हुँदै पनि वास्तवमा रेसुङ्गा नगरपालिकामा उल्लेखनीय काम कुनै पनि हुन सकेको छैन। तर चाहिँ हामी पराजित भए पनि हामी गाउँठाउँमा चाहिँ पुगेका छौँ। हामी चाहिँ वास्तवमा चाहिँ गर्न नसकेका कुराहरूका बारेमा जनतालाई वास्तवमा चाहिँ निराश, हाम्रा कार्यकर्ताहरूलाई एकताबद्ध गर्ने काम, तपाईँहरूमा वास्तवमा चाहिँ निराश नहुनुहोस्, एउटा चाहिँ उत्साह जगाउने काम नेपाली काङ्ग्रेस गुल्मीले गाउँ गाउँमा गएर चाहिँ गरेको छ। र आजको कार्यक्रमको माध्यमबाट पनि बुझ्न सकिन्छ। जति मैले महिला दिदीबहिनीहरूलाई सन्तुष्ट देखेको छु, हाँसी खुसी तपाईँहरू आफ्नो यस किसिमको सांस्कृतिक पर्वमा तपाईँहरू चाहिँ सहभागी हुनुहुन्छ, यसले वास्तवमा हामीलाई ऊर्जा थपिएको छ। त्यसकारण म सबैसँग आग्रह गर्न चाहन्छु, कुनै किसिमको हीनता बोध नगरी, कुनै किसिमको निराश नभइकन, किनभनेदेखि एउटा पुसले जाडो जाँदैन, एउटा कपडाले जाडो जाँदैन भन्ने बुढाहरूको चाहिँ एउटा उक्ति छ। एउटा निर्वाचन हार्दैमा हामी चाहिँ निराश हुनुपर्ने अवस्था छैन, किनभनेदेखि हामीले निर्वाचन हारे पनि नैतिक रूपमा चाहिँ हाम्रो विजय भएको छ। हामीले बनाएका संविधान, हामीले सिंहदरबारको अधिकार गाउँमा ल्याएका कारणले आज वास्तवमा को सत्तामा बस्यो यो चाहिँ ठुलो कुरा होइन। तर वास्तवमा चाहिँ यो सिस्टम, यो पद्धतिलाई चाहिँ अगाडि बढाउनका लागि नेपाली काङ्ग्रेस अझै बढी सशक्त भएर चाहिँ लाग्ने कुरा सबैसँग आग्रह गर्न चाहन्छु। रेसुङ्गा नगरपालिकाका सबै दिदी बहिनी दाजुभाइहरू, तपाईँहरूले वास्तवमा चाहिँ जसरी एउटा चाहिँ परिकल्पना गरेको, तपाईँहरूले समृद्ध रेसुङ्गा नगरपालिका बनाउने जुन चाहिँ तपाईँहरूको अठोट थियो, त्यो अठोट पुरा नभए पनि हाम्रा रेसुङ्गा नगरपालिकामा रहेका जनप्रतिनिधिहरूले वास्तवमा केही न केही नयाँ किसिमका कामहरू उहाँहरूले गर्न चाहिँ खोज्नु भएको छ। तर चाहिँ प्रमुख हाम्रो नहुँदा, उपप्रमुख हाम्रो नहुँदा केही अप्ठ्यारो चाहिँ हाम्रा साथीहरूलाई चाहिँ भएको छ। मैले आग्रह गर्न चाहन्छु, जनताको चाहिँ विश्वासलाई चाहिँ साथमा लिएर तपाईँहरूले अत्यन्तै जिम्मेवारीपूर्वक आफ्नो चाहिँ भूमिका चाहिँ निर्वाह गर्नुहोस् र तपाईँहरूका पछाडि नेपाली काङ्ग्रेस गुल्मी सधैँभरि चाहिँ तयार भएर हामी वास्तवमा चाहिँ लागिरहने मैले यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा नभनेर आज सबै आमा दिदी बहिनीहरू, तपाईँहरूले चाहिँ जुन यो तीज विशेष कार्यक्रम महिलाहरूको चाहिँ एउटा चाहिँ पर्व र चाहिँ मलाई लाग्छ गुल्मी जिल्लाको सन्दर्भमा एउटा व्यापक रूपमा हामी वास्तवमा ठाउँ ठाउँमा पुगेका छौँ। कहिले हामी चाहिँ इस्मा पुगेका छौँ, कहिले हामी चाहिँ पार गुल्मी पुगेका छौँ, कहिले चाहिँ रेसुङ्गा नगरपालिकाका धेरै ठाउँहरूमा आज भर्खरै मात्र पनि सिमिचोरमा एउटा चाहिँ कार्यक्रम छ, हामी चाहिँ त्यहाँ पनि पुग्नुपर्ने छ। त्यसकारण यो पर्वलाई एउटा उत्साहका पर्व, एउटा चाहिँ भाइचारा अभिवृद्धि गर्ने पर्वको रूपमा नेपाली काङ्ग्रेसको सङ्गठनलाई अझ सशक्त बनाउने ढङ्गले तपाईँहरू चाहिँ एकताबद्ध हुनुहोस् र चाहिँ कुनै किसिमको हीनता बोध नगरी हामी चाहिँ एकताबद्ध भएर अगाडि बढ्यौँ भने लक्ष्य चाहिँ वास्तवमा चाहिँ टाढा छैन। किनभने केही समय हामीले कुर्नु पर्ला, तर हामी चाहिँ निराश छैनौँ। किनभनेदेखि यो रेसुङ्गा नगरपालिकाको निर्वाचन कसरी हामी चाहिँ पराजित भयौँ मलाई चाहिँ राम्रोसँग थाहा छ। हाम्रा कैयौँ कैयौँ साथीले वास्तवमा चाहिँ नोटसँग भोट साट्नु भएको छ, मैले राम्रोसँग चाहिँ बुझेको छु। कैयौँ सानातिना कुरामा उहाँहरू चाहिँ अल्झिनु भएको छ, मैले यो चाहिँ राम्रो बुझेको छु। तर चाहिँ हामी पराजित हुनेहरूमा जुन किसिमको उत्साह छ, जुन किसिमको भिजन छ, जुन किसिमको दृष्टिकोण छ, मलाई लाग्छ जितेका साथीहरूमा छ जस्तो मलाई आफूलाई चाहिँ लाग्दैन। स्वयं उहाँका कार्यकर्ताहरू अहिले चाहिँ निराश निराश अवस्थामा चाहिँ हुनुहुन्छ। त्यसकारण साथीहरू कुनै किसिमको हीनता बोध नगरिकन आउने गन्तव्यमा पुग्नका लागि हामी चाहिँ एकताबद्ध भएर अगाडि बढौँ। सबै आमा दिदी बहिनीहरू, कार्यक्रममा उपस्थित सबै महानुभावहरू, हामी वास्तवमा धेरै छौँ वक्ताहरू, किनभनेदेखि धेरैले धेरै कुरा राख्ने मन सबैको थियो, तर पनि वास्तवमा यो विशेष कार्यक्रम हो, तीज विशेष कार्यक्रम हो, तपाईँहरूको चाहिँ पर्व हो। तपाईँहरूको यो कार्यक्रममा हामीले धेरै भाषण सुनाउँदा यसलाई चाहिँ अन्यथा पनि हुन जान्छ। त्यसकारण लामो समय हामी बस्न नसकौँला। जति पनि हामी चाहिँ उपस्थित भएका छौँ, मलाई लाग्छ नेपाली काङ्ग्रेस सिंह जिल्ला कार्य समिति आज तपाईँहरूको साथमा छ, आज तरुण दल जिल्ला चाहिँ तपाईँहरूको साथमा छ। आज भएन भने तरुण दलका हाम्रो 2 नम्बरका अध्यक्षज्यू पनि हाम्रो संविधान सभाको कार्यक्रम बुल्मामा चाहिँ विशेष कार्यक्रम छ, त्यो विशेष कार्यक्रममा हामी पनि चाहिँ पुग्नुपर्छ, तपाईँ हामी पनि। र त्यो कार्यक्रमका हाम्रा सभापतिज्यू पनि यहाँ उपस्थित हुनुहुन्छ र मैले सबै साथीहरू, हाम्रा अत्यन्तै महत्त्वपूर्ण साथीहरू अत्यन्तै गम्भीर ढङ्गले आज चाहिँ उपस्थित हुनुभएको छ। यस्तो भव्य र सभ्य कार्यक्रमको आयोजना गर्ने नेपाली काँग्रेस वडा नम्बर 4 का सभापतिज्यू, कार्य समिति सबै साथीहरूलाई म नेपाली काँग्रेस गुल्मीको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन्छु र पुनः एकपटक सबै आमा दिदी बहिनीहरूलाई हरितालिका तीजको पावन अवसरमा सुख शान्ति र समृद्धिका लागि मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।